तपाईहरूलाई दशैं भन्ने बित्तिकै के याद आउँछ? रातो टीका, जमरा अनि नयाँ नोट। फेरि नयाँ नोट देखे पनि दशैंकै झल्को आउँछ। यसरी हेर्ने हो भने यिनीहरू बीच पर्यायवाची जस्तै सम्बन्ध छ, एकअर्कामा परिपूरक जस्तै। तर यसपालिको दशैंमा त राष्ट्र बैंकले नयाँ नोट नछाप्ने भनेको छ नि। यसपालि दशैं नयाँ नोट बिनाकै मनाउनु पर्ने हो त? यस्तो केही पनि होइन। यसपटकको दशैंमा पनि नोट साट्न पाइन्छ, तर नयाँ होइन, सफा र सुकिला नोट। दशैंका लागि सुकिला नोट भने यही असोज 13 अर्थात् आजदेखि साट्न पाइने भएको छ। 13 असोजदेखि नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय, प्रदेश स्थित कार्यालय, अन्य बैंकहरूबाट समेत नोट साट्न सकिन्छ। सुकिला नोट पनि 18,500 रुपैयाँसम्म साट्न पाइन्छ। राष्ट्र बैंकले हरेक वर्ष दशैंमा नयाँ नोट साट्ने गरेको भए पनि यस वर्ष भने एकचोटि प्रयोग भइसकेका नोट साट्न पाइन्छ। राष्ट्र बैंकले नयाँ नोट किन नछापेको होला त? हरेक वर्ष नयाँ नोट दिएर संस्कृति जस्तै बनिसकेको नियम यसपालि फेरिनुको पनि केही कारण छ। नयाँ नोट सटही गर्दा खर्चको व्यवस्थापनमा समस्या भएपछि राष्ट्र बैंकले केही वर्ष अघिदेखि नै नयाँ नोटको सट्टा सुकिला नोट दिने अभ्यासलाई अघि बढाउने योजना बनाएको थियो। तर त्यो योजना भने लागू हुन सकेको थिएन। उक्त योजना यसपटकको दशैंबाट लागू हुने भएको हो। छपाई र मुद्रा व्यवस्थापन लागत पनि उच्च रहने, तर नोटको हिफाजत नहुने, नोट बिग्रिने दर पनि उच्च हुनाले केन्द्रीय बैंकले केही बचत गर्न पनि नोट नछाप्ने निर्णय गरेको हो। यस्तै नोटको अधिकतम उपयोग गर्ने भनेर पनि राष्ट्र बैंकले नोट नछापेको हो। यसबाहेक केन्द्रीय बैंकले अप्रत्यक्ष रूपमा डिजिटल कारोबारलाई प्रोत्साहन गर्न पनि नयाँ नोट बाँड्ने परम्परा अन्त्य गर्ने प्रयास गरेको हो। दशैंको मुखमा सटही गरिएका नोट चाडबाड सकिएपछि बैंक तथा वित्तीय संस्थामा फिर्ता आउने र त्यसपछि ती नोटको माग ज्यादै न्यून हुने भएकाले ढुकुटीमा लामो समय थन्क्याएरै राख्नुपर्ने अवस्था आउँछ। विगतमा साटिएका तर प्रयोगमा नआएका सुकिला नोट राष्ट्र बैंकको ढुकुटीमा अहिले पनि छन्। ती नोटको उपयोग गर्न पनि राष्ट्र बैंकले नयाँ नोट नछापेको हो। दशैं र तिहारलाई हरेक वर्ष 60 देखि 70 अर्ब रुपैयाँ बराबरका नयाँ नोट राष्ट्र बैंकको ढुकुटीबाट बाहिरिँदै आएको थियो। यसमध्ये 15 अर्ब रुपैयाँ हाराहारीको नयाँ नोट त सटही मार्फत तपाई हाम्रो हातमा पुग्ने गर्थ्यो, अर्थात् सर्वसाधारणको हातमा पुग्ने गर्थ्यो। दशैंमा बजारमा पठाइएका नयाँ नोट भने चाँडै नै पुरानो भएर राष्ट्र बैंकमै फर्किने हुँदा यसले खर्च मात्रै बढाएको थियो। राष्ट्र बैंकले 5, 10, 20, 50, 100, 500 र 1000 दरका नोटहरू एकपटकमा 3 वर्षलाई पुग्ने गरी छाप्ने गर्छ। नोट छाप्नका लागि जति रुपैयाँ छाप्ने हो त्यसका लागि धितो राख्नुपर्ने जति सम्पत्ति सरकारसँग भने हुनुपर्छ, जसलाई सुरक्षण भनिन्छ। यस्तो सुरक्षणमा सुन, विदेशी मुद्रा र त्यसले नपुगेको अवस्थामा राष्ट्र बैंकले खरिद गरेको सरकारको ऋणपत्रलाई पनि राखिन्छ। यसरी विभागले विभागको सुरक्षण राखेको पक्का गरेपछि मात्रै मुद्रा निष्कासन गर्ने गरिन्छ। राष्ट्र बैंकका अनुसार आर्थिक वृद्धि र मुद्रा स्फीतिले नै चलन चल्तीका लागि कति नोट चाहिन्छ भन्ने अनुमान गर्छ। सामान्यतया मूल्यवृद्धि उच्च हुने मुलुकहरूमा धेरै नोटको आवश्यकता पर्छ। यसलाई हेरेर राष्ट्र बैंकले नोटको माग पूर्वानुमान गर्छ र अन्तर्राष्ट्रिय टेन्डर आह्वान गरिन्छ। टेन्डर आह्वानपछि खरिद नियमावली अनुसार सस्तो र भरपर्दो कम्पनीलाई नोट छपाईको जिम्मा दिइन्छ। अहिलेसम्मको अवस्था हेर्दा नेपाली नोट इन्डोनेसिया, चीन लगायतका मुलुकहरूमा छपाई हुँदै आएका छन्। कस्तो छ त नयाँ नोटको इतिहास? यसबारे पनि अलिकति बुझिहालौँ। दशैंमा नयाँ नोटको इतिहास पुरानै छ। राणाकालमै दशैंमा नयाँ नोट चलाउने परम्परा सुरु भएको मानिन्छ। राष्ट्र बैंकका अनुसार 2002 मा पहिलो पटक सदरखानाबाट निस्किएको नोटमा ढुकुटी वा भण्डारणको जिम्मा लिने अधिकारीको हस्ताक्षर थियो, जसलाई खजान्ची भनिन्थ्यो। त्यसपछि निरन्तर 2013 सालसम्मको नोटमा खजान्चीको हस्ताक्षर हुने गर्थ्यो भने विक्रम सम्वत 2013 सालमा नेपाल राष्ट्र बैंकको स्थापनापछि गभर्नरको हस्ताक्षरमा नयाँ नोट बजारमा आउन थालेको इतिहास छ। बजारमा आउने नोटमध्ये धेरै नोट दशैंको मुखमा बजारमा ल्याउने प्रचलन छ।
नोटमा हस्ताक्षर गर्ने नेपालको पहिलो खजान्ची जनकराज पण्डित हुन् भने पहिलो गभर्नर हिमालय शमशेर राणा हुन्। नेपालमा सबैभन्दा पहिले खजान्चीको हस्ताक्षरमा 5, 10, 100 मोरुका नोटहरू बजारमा आएका थिए। त्यसपछि 2009मा नरेन्द्र राजको पालामा एक पनि मोरु निष्कासन भएको इतिहास छ भने 2026 सालमा 1000 रुपैयाँको नोट निष्कासन पहिलो पटक भएको थियो। त्यसको 2 वर्षपछि 2028मा 500 रुपैयाँको नोट पनि पहिलो पटक निष्कासन भएको थियो। 50, 5, 20, 25 रुपैयाँका नोट भने क्रमशः 2034, 2038, 2039 र 2052 सालमा निष्कासन सुरु भएको हो।